आजको हाम्रो देशको यस्तो सङ्क्रमणकालीन अवस्थाबाट यसलाई निकासतर्फ लैजानमा सबैले भूमिका खेलौँ। हामीले हाम्रो तर्फबाट गर्न सक्ने भूमिका खेल्छौँ, सरकारले आफ्नो तर्फबाट गर्छ, निजी क्षेत्रले आफ्नो तर्फबाट गर्छ। यो भन्दै गर्दाखेरि हाम्रो आन्दोलनमा निजी क्षेत्रमा पनि ठुलो क्षति भएको छ। त्यो क्षति हामीले चाहेका थिएनौँ। सुरुमा 24 गते आएको थिएन, सुरुमा 23 गते आएको भएर 24 गते आयो। त्यसैले यहाँहरूप्रति हाम्रो सहानुभूति छ, यहाँहरूको पनि हामीप्रति सहानुभूति र समानुभूति छ भन्ने हाम्रो अपेक्षा छ। म यहाँ आज स्टेजमा उभिएर बोल्दै गर्दाखेरि आन्दोलनको दिन सम्झिन्छु। म एउटा सम्भावित मृतक पनि हुन सक्थेँ, म हो आन्दोलनमा गोली नलागेर बचेको मान्छे हो। त्यसैले तपाईँहरूबाट पनि यही अपेक्षा छ, आउँदो चुनाव हामी राम्रोसँग सफल पारौँ, आफ्नो भागको जिम्मेवारी लगाउँ। निजी क्षेत्रमा भएका जति पनि क्षतिहरू छन् त्यसलाई सरकारले उकास्ने हरेक बाटोहरू अपनाओस्। हाम्रो पनि यही चाहना छ, निजी क्षेत्रले विभिन्न युवाहरूलाई, देशकै युवाहरूलाई रोजगारीहरू दियोस्, त्यस्ता मौकाहरू सिर्जना गरोस् भन्ने अपेक्षाका साथ यहाँहरूलाई चाहिँ देश बनाउने, देश अहिले एउटा नयाँ यात्रामा जाने क्रममा छ, सिङ्गो देशले एउटा नयाँ म्यान्डेट दिने क्रममा हुँदाखेरि चाहिँ हामी सबैजना जिम्मेवार बनौँ र सँगै सहकार्य गर्दै अगाडि बढौँ। फेरि पनि हामी शान्ति नै चाहन्छौँ। धन्यवाद।